विगत केही दिन अगाडि टिस्टा भ्यालीको एउटा सभाबाट आइजिजिएफ केन्द्रीय समिति संयोजक अजय एडवर्ड्सज्यूले एउटा बयान दिनुभएको थियो, जुन बयानमा चाहिँ उहाँले भन्नुभएको थियो कि दार्जिलिङको केही कतिपय ग्राम पञ्चायत प्रधान अनि सदस्यहरू, समिति मेम्बरहरूले चाहिँ भ्रष्टाचार गरिरहेको छ भनेर उहाँले बोल्नुभएको थियो। अनि त्यसमा उहाँले पहिल्यै भने सबैजना होइन भनेर पनि भन्नुभएको थियो, सबैजना होइन, कतिजना, कतिपय भनेको थियो। अनि त्यस भिडियोलाई हेरेर चाहिँ उहाँको त्यो बयानलाई हेरेर दुईजना बिजिपिएमका ग्राम पञ्चायत प्रधान अनि एकजना ग्राम पञ्चायत प्रधान अनि एकजना मेम्बरले चाहिँ त्यसमा आपत्ति जनाउनु भएको थियो। जसमा चाहिँ एकजना हुनुहुन्थ्यो कालिम्पोङ सन्तोक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीज्यू। अनि उहाँको हिजो मात्रै मैले भिडियो पाएँ। अनि भिडियो पाइसकेपछि उहाँ को हो त भनेर मैले उहाँको विषयमा खँगाल्दै जाँदाखेरि उहाँ हुनुहुँदो रहेछ सन्तोक ग्राम पञ्चायतको प्रधान। अनि उहाँले भन्नुभएको थियो अजय एडवर्ड्सज्यूलाई उहाँको जुन सम्बोधन थियो त्यो त्यसताक जनतालाई सम्बोधन गर्नुभएको थियो, त्यसको खण्डन गर्नुभएको रहेछ। अनि साथसाथै इङ्ग्लिस बोलेर मात्र नेता हुँदैन, पञ्चायत राज पञ्चायती एक्टको विषयमा, पञ्चायत एक्टको विषयमा पनि ज्ञान हुनुपर्छ। कहाँबाट पैसा आउँछ, कति आउँछ र कहाँ त्यो पैसालाई प्रयोग गर्न सकिन्छ भन्ने विषयमा उहाँले धेरै लामो ज्ञान दिनुभएको रहेछ। अनि हामी त आइजिजिएफका त सबै लाटा, त्यस्तै नबुझ्ने कम्ती पढी लेखेकाहरू मात्रै छौँ। उहाँले एक हिसाबले त्यही भन्नु खोजेको कि अजय एडवर्ड्सले जान्दैन भन्नुको मतलब नै त्यही हो। अनि उहाँले पञ्चायत एक्ट विषयमा धेरै कुरो बुझ्नु भएको रहेछ, अध्ययन गर्नुभएको रहेछ, हुनु पनि पञ्चायत प्रधान होइन। अनि उहाँले चाहिँ म के एउटा भन्न चाहन्छु भन्दाखेरि उहाँकै ग्राम पञ्चायतमा हेर्नुहोस् है, म सुमित छेत्री को हो मैले चिन्थिनँ पनि हिजोसम्म, तर मैले आज उहाँलाई किन नाम तोकेर नै ग्राम पञ्चायत प्रधान भनेर उहाँलाई नै मैले किन इङ्गित गरेर भन्नुपर्दैछ भन्दाखेरि चाहिँ उहाँको ग्राम पञ्चायतमा के के कसो कसो हुँदैछ, कुन कुन काम के गर्दैछ भनेर चाहिँ उहाँकै ग्राम पञ्चायतको वासीहरूले, त्यो पनि उहाँकै पार्टीभित्रकोहरूले चाहिँ मलाई एउटा जानकारी दिए मार्फत मलाई बोलिदिनुहोस् न तपाईँले भनेर चाहिँ उहाँले भनेपछि चाहिँ मैले यो एउटा प्रेस कन्फरेन्स बोलाउनु बाध्य भएँ, किनकि जनताको कुरो हामीले मान्नै पर्ने हुन्छ, उहाँको कुरालाई उठाइदिनै पर्ने हुन्छ, नत्र भने म रियाक्ट पनि गर्ने थिएँ। र त्यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि प्रधानज्यूले यो पैसा यहाँ युज गर्नु सक्छौँ, यो पैसा त्यहाँ 15 फाइनेन्स पनि के सेन्ट्रल गभर्मेन्टको आएको 60% 40%को कुरा त गर्नुभयो, तर एउटा कुरा उहाँले गर्नु भएन कि उहाँको ग्राम पञ्चायतमा जति पनि काम भएको छ नि अहिलेसम्म चाहिँ जतिवटा पनि स्किमहरू पास भयो, त्यो स्किमहरू चाहिँ मात्रै दुईजना कन्ट्र्याक्टरको नाममा मात्रै पास हुनुको मुख्य कारण चाहिँ के हो त्यो स्पष्ट पार्नु भएन उहाँले। दुईजना कन्ट्र्याक्टर, दुईजना ठेकेदारको नाम, एकजना अमर छेत्रीज्यू म चिन्दिनँ, एकजना तोग्गे भुटियाज्यू म चिन्दिनँ दुवैजना। अनि सुमित प्रधानज्यूलाई पनि मैले उहाँको भिडियो हेरेँ अनि एकजनाले पठाउनु भएको थियो र मात्रै मैले चिनेको, म सुमित प्रधानज्यू पनि चिन्दिनँ को हो भनेर, सुमित छेत्रीज्यू पनि चिन्दिनँ। अनि अमर छेत्री अनि तोग्गे भुटिया दुईजना कन्ट्र्याक्टरले मात्रै काम पाउनुको पछाडि के कारण छ भन्दा चाहिँ उहाँकै कार्यकर्ताहरूले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ दुईजनाको चाहिँ पेपर मात्रै हो, काम चाहिँ स्वयं प्रधानज्यूले नै गर्नुहुन्छ भनेर भन्यो। यदि होइन रहेछ भने स्पष्ट गरिदिनु। अनि त्यो दुईजना बाहेक यदि अरू कन्ट्र्याक्टरहरूले पनि त्यहाँनिर काम पाएको छ भनेदेखि बोर्ड त लगाउनु भएको होला कामहरूमा, सार्वजनिक गरिदिनुहुन्छ कि भन्ने एउटा आशा साँचेको छु म तपाईँबाट। अनि म के भन्न चाहन्छु भनेदेखि अजय एडवर्ड्सज्यूले कतिपय भनेर कतिजना सबैजना त होइन है भनेर मैले स्पष्ट रूपमा भन्नुभएकोमा पनि बिजेपिएमकै प्रधान, बिजेपिएमकै मेम्बरलाई मात्र नाकमा ठ्यास्स लाग्नुको पछाडि चोरको खुट्टा तान भन्दा पहिल्यै तानेको जस्तो हामीले महसुस गरिरहेको छौँ। अनि यस विषयमा हामी आरटिआई पनि गर्नेछौँ। अनि त्यहाँनिर मलाई यतिसम्म पनि भन्यो, कुनै पनि फाल्टो कन्ट्र्याक्टरले त्यहाँनिर टेन्डर बिड गरेको खण्डमा 10 मिनट मूल्य कुनै पनि हालतमा त्यो कन्ट्र्याक्टरको पेपर चाहे जतिकै त्यो पेपर लिगल होस्, जतिकै अपडेट होस्, त्यसलाई फेल गराएरै छोड्छ भनेर मलाई त्यो एउटा जानकारी दिनुभयो। अनि त्यसपछि म बोल्न बाध्य भएँ। हुन पनि सक्छ, नहुनु पनि सक्छ, तर यो तपाईँकै ग्राम पञ्चायतभित्रको तपाईँकै कार्यकर्ताहरूले, तपाईँकै पार्टीको कार्यकर्ताहरूले मलाई यो इन्फर्मेसन दिएर बोलिदिनुहोस् भनेको कारण म यो तपाईँको नाम लिएरै भन्दैछु। अर्को कुरो चाहिँ तपाईँले सेन्ट्रलबाट आएको पैसा कुन कुन स्किम कता कता हाल्न सकिन्छ प्रयोग गर्न सकिन्छ अनि राज्यबाट आएको पैसालाई कता कता चलाउन सकिन्छ भनेर स्पष्ट रूपमा भन्नु त भएको रहेछ। त्यसको निम्ति तपाईँलाई धन्यवाद। धेरै पञ्चायत एक्टहरू पढ्नु भएको रहेछ, तर तपाईँले एउटा कुरा गर्नु बिर्सिनु भयो कि भन्ने लाग्यो। त्यो चाहिँ के हो भन्दा इआर ग्रान्ट। इआर ग्रान्ट भन्ने बित्तिकै इमर्जेन्सी रिलिफ ग्रान्ट, जो चाहिँ बीपीएल क्याटेगोरीको एकदमै सिकिस्त बिरामीहरूलाई सरकारले तत्काल सहयोगको निम्ति दिने एउटा प्लान हुन्छ, त्यो एउटा फन्ड हुन्छ। अनि त्यो फन्ड कहाँ कहाँ युज गर्नुभयो, को कसको नाममा तपाईँले पास गराउनु भयो भनेर त कुरा गर्नु भएन हजुरले। अनि म यहाँबाट तपाईँलाई प्रश्न तेर्सन चाहन्छु कि मनोज थापाज्यू को 10,000 रुपियाँ पैसा कसरी तपाईँले हाल्नुभयो? उहाँ त बीपीएल क्याटेगोरीको एकदमै तल्लो दर्जाको व्यक्तिलाई तपाईँले यो एआर ग्रान्टको पैसा उहाँको नाममा दिनुपर्ने, त्यो पनि सिकिस्त बिरामीहरूलाई सहयोगको निम्ति। मलाई यतिसम्म भनेको छ, तपाईँको ग्राम पञ्चायतभित्र कतिजना अहिले पनि डायलिसिस हुँदै गरेको, कतिजना किमोथेरापी गर्दै गरेको बिरामीहरू पनि छ बीपीएल क्याटेगोरीको, तर उनीहरूले पैसा पाएन भनेर गुनासो पोख्नु भएको छ। अनि उहाँहरूले हेर्नुहोस्, मनोज थापाज्यूको त आफ्नो दोकान रहेछ, रेस्टुरेन्ट रहेछ। अनि रेस्टुरेन्ट चलाउने एकजना भनेपछि त उहाँको जहाँसम्म मलाई लाग्छ आर्थिक अवस्था राम्रै होला, तर मनोज थापाज्यूको नाममा 10,000 रुपियाँ पैसा हालेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हामीलाई के भनेर कम्प्लेन आएको छ भने मनोज थापाज्यूको अकाउन्टबाट विथड्र भएको पैसा मनोज थापाज्यूलाई 500 रुपियाँ मात्रै दिएर 9,500 रुपियाँ चाहिँ प्रधानले नै लग्यो भनेर हामीलाई भन्दैछ। जवाब दिनुहोस् प्रधानज्यू। अर्को कुरो, उषा छेत्रीज्यू को? उषा छेत्रीज्यूको नाममा पनि 10,000 रुपियाँ पैसा तपाईँले इआर ग्रान्टको लगाउनु भएको रहेछ, विथड्र पनि गरेर 500 रुपियाँ मात्रै दिएर 9,500 तपाईँले नै लग्यो भनेर त्यहाँनिर हामीलाई आरोप लगाउँदैछ। होइन भनेदेखि तपाईँले जवाब दिनुहोस्। अनि उषा छेत्रीज्यू चाहिँ को रहेछ भन्दाखेरि चाहिँ अमर छेत्रीज्यू तपाईँको कन्ट्र्याक्टर, तपाईँको काम गर्ने ठेकेदार अमर छेत्रीज्यूकै धर्मपत्नी रहेछ। अनि कन्ट्र्याक्टरको धर्मपत्नी त्यति गरिब त थिएन होला त 10,000 रुपियाँ इआर ग्रान्ट पनि थाप्ने होइन। अनि 10,000 रुपियाँ पैसा उहाँको नाममा पसेको छ भनेर चाहिँ यहाँ मलाई जानकारी आएको छ। म तपाईँको विषयमा त्यत्रो जान्दिनँ नि, तर आज म किन यति साह्रो डिटेल्समा भन्दैछु भन्दाखेरि चाहिँ यो तपाईँकै ग्राम पञ्चायतभित्रबाट दिएको जानकारी हो। अर्को कुरो, प्रिया विश्वकर्मा को हुनुहुन्छ? उहाँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको ग्राम पञ्चायतको एकजना बिएलओ, हेर्नुहोस् बिएलओ, जसले चाहिँ त्यो ग्राम पञ्चायतको एकजना बिएलओ रहेछ, उहाँको बुथको नम्बर चाहिँ 2251, बुथ नम्बर 2251को बिएलओ प्रिया विश्वकर्माज्यूको अकाउन्टमा पनि 10,000 रुपियाँ पैसा पसेको छ। अनि पसिसकेपछि विथड्र पनि भयो, 500 रुपियाँ मात्रै दिएर तपाईँले 9,500 लानु भएको रहेछ। यो कुरा पनि हामीलाई जानकारी भयो। अर्को कुरो चाहिँ यिनीहरूसँगै अदर्स भनेर मलाई यहाँनिर आएको छ, अदर्स अझै 17 जनाको अकाउन्टमा तपाईँले पैसा हालेर चाहिँ विथड्र गरेर 500 रुपियाँ मात्रै दिँदै सबै पैसा लगेर जानु भएको छ भनेर चाहिँ यहाँनिर कम्प्लेन आएको छ। प्रधानज्यू, तपाईँलाई भन्नु के छ सुमित छेत्रीज्यू, तपाईँ ग्राम पञ्चायत प्रधान चाहिँ जनताको सेवाको लागि बस्नु भएको कि गर्नु भएको कि तपाईँलाई जनताले आफ्नो सेवाको निम्ति प्रधान बनाएको कि पहिला आफ्नो ढुकुटी भरिहाल्नुहोस् भनेर तपाईँलाई प्रधान बनाएको? अनि तपाईँले चाहिँ पञ्चायती एक्टको कुरा गर्ने यहाँनिर तपाईँलाई नै किन नाकमा लाग्यो भन्दाखेरि चाहिँ हिजो यो कुराहरूले चाहिँ म चाहिँ स्पष्ट भए होइन रहेछ भनेदेखि तपाईँले यो विषयमा हामीलाई जवाब दिनुहोस्। हामी अब आरटिआई हाल्छौँ, आरटिआई गर्छौँ। अनि आरटिआई पश्चात तपाईँले आरटिआईमा सठिक जानकारी दिनु भएन रहेछ भनेदेखि तपाईँलाई कुन चाहिँ जेलको कुनामा पठाउनु पर्ने त्यो पनि हामी तयारी गर्दैछौँ।
पहाडमा धेरै साल पछाडि पञ्चायत इलेक्सन भएर पञ्चायती राज आइराखेको छ है, कतिको सठिक काम भएको छ छैन र तपाईँ किन यसरी विरोध गरिरहनुहुन्छ फेरि पनि यसरी चलिरहेको बिचमा के हो?
पञ्चायती राज फर्केर आइसकेपछि एकदमै बेसी ग्राम पञ्चायतभित्र हरेक वार्डभित्र पहिला दुईजना तिनजना शहीदीले रोजगार योजनाको सुपरभाइजरहरू थियो भनेदेखि आज आएर त्यहाँनिर एकजना इलेक्टेड मेम्बर छ, जनप्रतिनिधिहरू छ। तर जनप्रतिनिधिले काम चाहिँ के गर्दैछ, अब यो खाले काम गर्दैछ भनेदेखि हामी उहाँहरूलाई कसरी सराहना गर्न सक्छौँ? हामी विरोधै गर्छौँ, हामी विपक्षका हौँ। उहाँहरूले भन्नुहुँदैछ, जसले कम्प्लेन गर्दैछ, यो जानकारीहरू हामीलाई साझा गर्नुहुँदैछ, उहाँहरूले हामी पार्टीको विरुद्धमा जान सक्दैनौँ, त्यसैले कृपया तपाईँहरूले बोलिदिनुहोस्, तपाईँहरूले गर्नुहुँदैछ।
आउनेवाला दिनमा प्रमाण मागे तपाईँसँग छ त प्रमाण?
एकदम हामी प्रमाणित गर्न सक्छौँ, किनभनेदेखि यदि प्रमाणित गर्न सकेन भने भोलि नै उहाँहरूले केस ठोकिहाल्छ नि, मुद्दा हालिहाल्छ नि, होइन? यदि उहाँहरूले चाहिँ हामीले प्रमाणित गर्यो भने फेरि मुद्दा हामी हाल्छौँ। अब हामी अरू पञ्चायतहरूमा पनि, अरू ग्राम पञ्चायतहरूमा पनि हाम्रोमा प्रमाण अरू ग्राम पञ्चायतको पनि छ, जसमा कतिपय ग्राम पञ्चायत मेम्बर र प्रधानहरूले एकजना ठेकेदारको पेपरमा टेन्डर पास गराएर त्यो टेन्डर चाहिँ काम चाहिँ आफैले गरेको आरोपहरू यहाँनिर अरू ग्राम पञ्चायतहरू पनि हामीसँग आएको छ। अनि हामीसँग फेरि प्रमाण पनि छ, त्यसको प्रमाणहरू पनि छ।
तपाईँलाई के लाग्छ यो जुन प्रकारको टेन्डर हुन्छ है, जो फाइनेन्सबाट जुन काम गरिन्छ, यो प्रधानले गर्नुपर्ने हो या अन्यले गर्नुपर्ने हो, के जस्तो लाग्छ तपाईँलाई?
यसमा तपाईँको प्रधानले भन्नु मतलब प्रधान त जनप्रतिनिधि हो नि, जनप्रतिनिधिले कन्ट्र्याक्ट गर्छ भनेदेखि ऊ जनप्रतिनिधि हुँदैन। अनि म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर जनतालाई पनि हेर्नुहोस्, तपाईँहरूले डाकुहरूलाई चाहिँ जनप्रतिनिधि बनाएर राख्नुभएको छ। अनि अब समय आउँछ फेरि तपाईँहरूलाई कि प्रतिनिधि चुन्ने, त्यस समय होसियार बस्नुहोस्। एउटा भोट पनि तपाईँहरूले सोचेर हाल्नुहोस्, एउटा भोटले गर्दा तपाईँहरूको 5 वर्ष बर्बाद भएको हुन्छ। अनि 5 वर्ष तपाईँले आज हेर्नुहोस् त, जसले यो इन्फर्मेसन दियो उहाँले भोट हालेर प्रधान बनाउनु भएको हो नि त। अनि प्रधान भइसकेपछि आज उहाँले पस्ताएर के भन्नुहुँदैछ, म पार्टी छोड्नु पनि सक्दिनँ, पार्टीको विरोधमा गएर काम गर्नु पनि सक्दिनँ, काम गरिदिनुहोस् न तपाईँहरूले भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि भोटर पस्तायो। अनि पस्ताउनु भन्दाखेरि चाहिँ तपाईँहरूले पहिला नै भोट दिनु अगाडि नै सोच्नुहोस्, त्यो भोट 5 वर्षको निम्ति हो, तपाईँको मात्र होइन, त्यो भोटले तपाईँको नानीहरूको पनि भविष्य निर्धारण गरेको हुन्छ। त्यसैले भोट दिँदाखेरि सोच्नुहोस्, हामीलाई नै भोट दिनुहोस् पनि भन्दैनौँ हामी। हेर्नुहोस् कसलाई भोट दिनुपर्छ, जनता सचेत हुनुहोस्। कसलाई जिटिएमा यस्तो यस्तो भएको छ, हिजोको यो घटना, यो मलाई कम्प्लेन आयो, हिजो अस्तिको दिन मात्रै म बेलुकाखेरि बजारबाट घर जाँदै गर्दा बजारबाट घर जाँदै गर्दा एउटा के भयो भन्दाखेरि उहाँहरूकै कार्यकर्ताले फोन गरेर जो जो एउटा कुरो बोलिदिनुहोस् न भने के बोलिदिनु, हाम्रो त हाम्रो हाई स्कुलमा त एकजना ग्राम पञ्चायतको मेम्बरले पो शिक्षक नियुक्ति पत्र ल्याएर आउँदैछ, बोलिदिनुहोस् न। अनि मैले तिमीहरू बोलाउन किन बोल्दैन भने, बोल्नुपर्छ जनता, डराउनु हुँदैन पटक्कै। किन पार्टीले भात खानु दिन्छ, पार्टीले सौदा गरिदिन्छ, नानी पढाइदिन्छ, हामीलाई घर बनाइदिन्छ, सबै कुरो गरिदिन्छ, अनि किन डराउनुहुन्छ? आफ्नो हक र अधिकारको निम्ति निर्धक्क भएर बोल्नुहोस्। अनि एकपल्ट फेरि पनि सुमित छेत्रीज्यूलाई म भन्न चाहन्छु, प्रधानज्यू, यो तपाईँको प्रधानको चौकी जुन छ यो अजम्बरी होइन है, अजम्बरी होइन। जनताले तपाईँलाई कुनै पनि दिन उखालेर फ्याँक्न सक्छ जराइसँग। यस्ता थुप्रै प्रधानहरू हामीलाई छ, होसियार बस्नुहोस् तपाईँहरू। हामी आरटिआई गर्छौँ, आरटिआई गर्दाखेरि हामी सन्तुष्ट हुन्छौँ हुँदैनौँ त्यो हेर्छौँ र यो तपाईँले झट्टै जवाब दिनुहोस् हामीलाई। तपाईँ साह्रै बेसी नै जान्ने हुनुभएछ, तपाईँले मात्रै जानेको कसैले नजानेको भन्दै एकजना अजय एडवर्डज्यूलाई, हाम्रो संयोजकलाई तपाईँले टिका टिप्पणी गर्नुभएको रहेछ। तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, यदि होइन रहेछ भने आउनुहोस् टेबलमा आउनुहोस्। तपाईँले मात्रै जान्नुभएको रहेछ एक्टहरू, गर्नुहोस् न तपाईँले एक्टको कुरा। तर कानुन डल्लै जानेर त्यो कानुन विपरीत काम गर्नुभयो भने फाइदा के भयो? साधु भएर धर्मशास्त्र डल्लै पढेर सबै बुझेर चाहिँ पाप गऱ्यो भने फाइदा के भयो? बरु साधु नहुनुहोस्, तपाईँले एक्ट पनि नभन्नुहोस् हामीलाई, खालि यो पैसा कहाँ युज गर्नुभयो त्यो मात्रै भन्नुहोस्। साँच्चै यहाँनिर फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउँछु, जनता होसियार, यो सन्तुक ग्राम पञ्चायतको जनता त झन् एकदम होसियार बस्नुहोस्। प्रधान कस्तो रहेछ तपाईँले सुन्नुहोस्। दुईजना ठेकेदार अमर छेत्री अनि तोग्गे भुटिया, यो नाम याद राख्नुहोस्। अनि बोर्डहरू तपाईँकोतिर कहाँ कहाँ काम भएको छ त्यो बोर्डहरू हेर्नुहोस्। अर्को एआर ग्रान्टको जुन बिपिएल क्याटेगोरीको एकदमै गरिब गरिब तल्लो दर्जाको गरिबी रेखादेखि मुनिको सिकिस्त अवस्थामा भएको बिरामीहरूले तत्काल सरकारकोबाट पाउनुपर्ने अनुदान, त्यो अनुदानको पैसा पनि मनोज थापा एकजना रेस्टुरेन्ट चलाउने दोकानको मालिक, उषा छेत्री अमर छेत्री कन्ट्र्याक्टरको बुढीको नाममा, प्रिया विश्वकर्मा एकजना बिएलओको नाममा पसेको चाहिँ तपाईँहरूले खोलदोले गर्नुहोस्। अनि उहाँहरूलाई घरमै गएर सोध्नुहोस्, पैसा चाहिँ तपाईँहरूले धापेर लानुभयो कि प्रधानले लानुभयो, सोध्नुहोस्, प्रश्न तेर्साउनुहोस्, प्रश्न तेर्साउनु ट्याक्कै नडराउनुहोस्। हामी छौँ जनताको हक अधिकारको निम्ति, हामी लड्न पनि तयार छौँ, मर्न पनि तयार छौँ, जुनै हदसम्म पनि जान्छौँ। हामी तपाईँहरूको सहयोग गर्नको निम्ति जहिले पनि तयार रहनेछौँ। जनता होसियार।